सबैले मेरो स्वर क्लियरली सुन्नुहुँदैछ? म अलिक सिरियस खालको मान्छे हो, दिल्ली गरेको। आजको कार्यक्रममा आउनुभएको दाजुभाइ दिदीबहिनी, रेस्पेक्टेड सर म्याडम सबैजनालाई सिद्धान्त लामाकोबाट न्यानो अभिवादन र प्यारो नमस्कार। र समयको कमीले गर्दाखेरि है, कोभिडले गर्दाखेरि हामीहरू यस्तो महामारीमा पनि आज हामीहरू कति दिन बाद, म झन् स्टेज 6-7 महिना बाद चढ्दैछु, केही भुल भयो भने आफ्नो छोरा भाइ सम्झेर माफ गरिदिनुहोस् होला है। बिग बी यानि अमिताभ बच्चनले कोभिड-19देखि सतर्क हुनु लागि आफ्नो भोइस ओभर दिएको थियो, सरहरूलाई थाहा छ होला। फर्स्टमा सुन्दाखेरि राम्रो लाग्थ्यो, बिचमा बोरिङ पनि हुँदै गयो। फर्स्ट वेभ आयो, सेकेन्ड वेभ आयो, थर्ड वेभमा मैले सोचेँ नाना पाटेकरले आफ्नो भोइस दियो भने कसरी दिन्छ होला थर्ड वेभको लागि नाना पाटेकर। नमस्कार। हमारा देश और पूरा विश्व आज कोविड-19 की चुनौती का सामना कर रहा है। कोविड-19 अभी खत्म नहीं हुआ है। ऐसे में हमारा फर्ज है कि हम सतर्क रहें, क्योंकि जब तक दवाई नहीं तब तक कोई ढिलाई नहीं। पर हमारे लोगों को देखो, हैं? हमारे लोगों को देखो, भगवान का दिया सब कुछ है इन लोगों के पास, दौलत है, शोहरत है, इज्जत है, फिर भी निकल पड़ते हैं रास्ते में गो कोरोना को चिल्लाते चिल्लाते, थाली बजाते बजाते। लॉकडाउन में भी पिज्जा वाले को बुलाकर पिज्जा खाते और पॉजिटिव हो जाते हैं। ये कलम वाली बाई सच बात कहती है, इसके बातों में कड़वी सच्चाई है, हैं? मास्क में भी अमीर और गरीबी की कड़वी सच्चाई नजर आती है इसे। जिसने पहना N95 mask वो है अमीर, हैं? और जिसने पहना नॉर्मल मास्क वो है गरीब। मैं कहता हूँ ये ले, ये तेरा मास्क है, मेरा मास्क बता, इसमें कौन सा तेरा कौन सा मेरा। साला बनाने वाले ने फर्क नहीं कर सका तो कौन होता है फर्क करने वाला। आज कोरोना के लिए अपने भाईचारे को दफनाना चाहते हो, अच्छी बात नहीं है ये। ए ला ला चल चल ला, सैनिटाइजर ला, सैनिटाइजर ला, सैनिटाइजर ला। Thank you. खानापिनाको नाम लाइक चिकन बिरयानी, मटन बिरयानी, शाही पनिर, दाल मखनी, यिनीहरूको नाम यदि पोलिटिसियनको नाम भएको भए कस्तो हुन्थ्यो? र टिभीमा रेसिपी बताउने एउटा प्रोग्राम आएको भए कस्तो हुन्थ्यो? नमस्कार, आज म तपाईँहरूलाई पोलिटिसियन बनाउने रेसिपी बताउँछु। एउटा राम्रो पोलिटिसियन बनाउनुको लागि सबैभन्दा पहिला 1 किलो लालु प्रसाद लिनुहोस्, छाला भएको, र त्यसलाई सानो सानो पिसेस गरेर एउटा भाँडामा राखिदिनुहोस्। त्यसपछि अलिकति योगी र नीतिश कुमार मिलाउनुहोस्, मन पऱ्यो भने अलिकति केजरीवाल पनि मिलाउँदा हुन्छ, तर केजरीवाल चाहिँ बेसी नमिलाउनुहोस्, नभए लालु प्रसाद गल्नु सक्छ। तिनीहरूलाई मेरिनेट गरेर 15 मिनटको लागि अलग्गै राखिदिनुहोस्। बिचबिचमा चेक पनि गर्दै गर्नुहोस्, नभए लालु प्रसाद चल्नु थाल्छ। एकपट्टि कराईमा तेल खराएर बाबुल सुप्रियोलाई भुट्दै गर्नुहोस्, 2 मिनटमा पार्टी चेन्ज हुन्छ, तपाईँहरूलाई थाहा पनि हुँदैन। तपाईँहरूलाई बङ्गालको टेस्ट मनपर्छ भने अलिकति गौतम देव र मदन मित्र पनि हाल्नु सक्नुहुन्छ। र मेरिनेट गरेको लालु प्रसादलाई कराईमा हालिदिनुहोस्। ममता हाल्नु चाहिँ नबिर्सिनुहोस् होला। ममता हाल्ने बित्तिकै 2 मिनटमै खेला हबे खेला हबे खेला हबे, हम्बा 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 भन्दै उम्लिनु थाल्छ, भकभक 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 उम्लिनु थाल्छ। त्यति बेला एक चम्ची मात्रै मोदी हालिदिनुहोस्, ममता उम्लिनु बन्द भइहाल्छ। तर बिर्सेर पनि मोदी चाहिँ 2 चम्ची नहाल्नुहोस्, नभए मोदी पनि मेरे प्यारे दिदी, अरे ओ दिदी, मेरे प्यारे दिदी भन्दै चम्किनु थाल्छ र तपाईँहरूको बनाउँदै गरेको पोलिटिसियन पनि बिग्रिन सक्छ। एउटा राम्रो पोलिटिसियन बनाउनु लागि माथिबाट जनता हाल्नु चाहिँ नबिर्सिनुहोस् होला, किनभने जनता छैन भने त्यो पोलिटिसियन कहिले पनि राम्रो बनिँदैन। र यही हो हाम्रो पोलिटिसियन बनाउने रेसिपी। धन्यवाद। फेसबुकमा दुईटा चिज हालैमा निकै भाइरल भएको थियो, एउटा फेस एप र रानु मण्डल। रानु मण्डललाई सबैले चिन्नुहुन्छ, सबैले चिन्नुहुन्छ। हाम्रो बाबा चाहिँ रानु मण्डलको चाहिँ डरलाग्दो फ्यान हो, यति डरलाग्दो फ्यान, बिहानदेखि बेलुकासम्म एउटै गीत गाइरहन्छ, तेरी मेरी मेरी तेरी मेरी तेरी कहानी। त्यो त छोड्नुहोस् न, बाबाले खैनी कसरी बनाउँछ तालको साथमै, तेरी मेरी मेरी तेरी मेरी तेरी कहानी। आमालाई खाना कसरी माग्छ, आ आ, आमाले रिप्लाई पनि त्यसरी दिन्छ, आ, मतलब टाइम भएको छैन अरे। र फेसबुकमा हेर्नुहोस्, बिहा गरेको लेडिजहरूले जब आफ्नो फोटो अपलोड गर्छ, नरिसाउनुहोस् है दिदी, यति डरलाग्दो एडिट गरेर अपलोड गर्छ कि लिपस्टिक त पिङ्क हुन्छ हुन्छ, साथसाथमा सिन्दुर पनि पिङ्क भइरहेको हुन्छ। लगाउने मान्छेलाई थाहा हुँदैन, सिन्दुर कन्फ्युज भइरहेको हुन्छ, पिङ्क म त रातो थिएँ, पिङ्क कसरी गएँ भाइ। र आजकल मान्छेले जे पाइ त्यही फेसबुकमा अपलोड गरिरहेको हुन्छ सर। कसैले खाना खाँदैछ त्यो पनि अपलोड गरिरहेको छ, कसैले राम धुलाई खाइरहेको छ त्यो पनि अपलोड गरिरहेको छ। झन् आजकल त घर घरमा रिपोर्टरहरू छ, घर घरमा रिपोर्टरहरू। पहिला त झगडा हुँदाखेरि हाम्रो गोर्खेहरू है, हामीहरू त खुकुरी निकाल्थ्यो नि, आजकल त फोन पनि निकाल्छ, के अरे फेरि भन् त, भन् त, के अरे फेरि भन् त, लाइभ जाँदैछु, भन् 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 भन्, होइन भन्न के भनेको भन् त, भन्न के भनेको भन् त। त्यस्तो त्यही चक्करमा आजकल रोडमा कहीँ एक्सिडेन्ट होस् त घाइते हस्पिटल बादमा पुग्छ, पहिला त फेसबुकमा पो पुगिरहेको हुन्छ। मान्छे मरेको हुँदैन, सही सलामत हुन्छ, कमेन्ट सेक्सनतिर लेखिदिइरहेको हुन्छ रेस्ट इन पिस। मर्नु त त्यो भाइ पहिला, नमरिकन रेस्ट इन पिस लेखिदिन्छ। Thank you. र मजा आउँदैछ तपाईँहरूलाई? Okay okay. अब के छ भन्दाखेरि हालैमा विश्वकर्मा पूजा आयो है गुरुजी, भर्खर विश्वकर्मा पूजा आयो, त्यसपछि हाम्रो गणेश चतुर्थी कति मजा आउँछ। म जहाँ बस्छु सानो सानो पण्डालहरू बनाउँछ, गीतहरू मजा मजाको बज्थ्यो। हामीहरू जब सानो थिएँ गीत कस्तो बज्थ्यो, बिहान 6 बजी ओम जय जगदीश हरे, कति मिठो माइन्ड फ्रेस। 12 बजी सत्यम शिवम सुन्दरम, कति माइन्ड फ्रेस। अहिले त जेनेरेसनको साथसाथमा गीतहरू पनि चेन्ज हुन्छ हाम्रो त्यहाँनिर। बिहान 6 बजी भजन ओम जय जगदीश हरे, एकदम माइन्ड कुल। 10 बजी my name is Sheila, Sheila की जवानी, I am too sexy for you, तू मेरे हाथ ना आई। भगवान पनि कन्फ्युज, डिस्कोमा आयो क्या म त। 12 बजी नुन रोटी खाएंगे, जिन्दगी सँगै बिताएंगे, ठीक है। र जति रात पर्दै जान्छ त्यति घिनलाग्दो घिनलाग्दो गीतहरू लगाउँदै जान्छ। राति 10 बजीतिर बहियामा कसी के सैया मार्लो खचा खच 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 खच, भगवान पनि उठेर चलिदिन्छ कस्तो गाना लगायो भनेर। र स्वरमा स्वर मिलाएर गाउँछ, यति रात चिच्याइ चिच्याइ गाउँछ, भोलिपल्ट बिहान सबै फरहान अख्तर भइरहेको हुन्छ। कहाँ जा रहे? गला बैठ गया यार, बहुत यार गला बैठ गया, कल रात में बहुत चिल्लाए ना, गला बैठ गया हमारा। सबै फरहान अख्तर भइरहेको हुन्छ अटोमेटिकली। र डान्स पनि त्यस्तै गर्छ, के खोजेको खोजेको, के खोजेको खोजेको, डान्स पनि त्यस्तै गर्छ। र कुन चाहिँ सञ्जीवनी बुटी खाएर आउँछ आफ्नो बुटी हलाउँछ, कुन चाहिँ सञ्जीवनी बुटी आएर खान्छ आफ्नो बुटी हलाइबस्छ, र कोही चुप्पो लागेर बसेको छैन आफ्नो बुटी गएर त्यसमा टसाइदिन्छ। त्यसपछि जुन चाहिँ त्यो 1000 भोल्टको झट्का दिने डान्सर पैदा हुन्छ नि, आमामा एक त काँटा लगा एउटा झट्का लगा, दिनभरि लुङ्गी डान्स गर्छ, थाकेपछि उङ्ली डान्स सुरु हुन्छ। सर्टको बटन गिने जस्तो क्या, 1 2 3 4 1 2 3 4, के हो। अहिले त गाउँ गाउँमा टोइलेट्सहरू छ। पहिला नहुँदाखेरि मान्छेहरू रेलवेको लाइनतिर जान्थ्यो, बारीतिर जान्थ्यो। मैले यहाँको कुरा गरेको होइन, बिहारको कुरा गरेको। अहिले पनि बिहारमा मान्छेहरू रेलवे लाइनतिर जान्छ। एउटा नेपाली केटाले बिहारी केटीलाई बिहा गर्यो, फर्स्ट टाइम आफ्नो ससुराल जाँदैछ। राति बुढीले भन्यो हमारे यहाँ तो टोइलेट नहीं, आपको तो रेलवे की लाइनमा जाना होगा। केटालाई टेन्सन भएछ, कसैले चाल नपाओस् भनेर 3:30-4 बजी लोटा लिएर पुगेछ। गएको मात्रै थियो अरे, मान्छेहरू पहिला बसिरहेको छ, कोही यहाँ कोही यहाँ कोही यहाँ कोही यहाँ, दसैँको टिका लगाउनु बसेको जस्तो पाराले बसिरहेको रहेछ। कोही पेपर पढ्दैछ, कोही के गर्दैछ। केटाले मनमा सोच्छ आम्बो यहाँ त प्रेस कन्फरेन्स पो चल्दो रहेछ भनेर। त्यति नै बेला केटाको ब्याड लक, कोही चिनाजाना भेटाएछ र केटालाई बोलाएछ, अरे बेटा, अरे बेटा, बेटा पनि कन्फ्युज, तुम्हें से कह रहे मिश्रा के दामाद हो ना? जी हाँ चाचा नमस्कार। आओ आओ बेटा इधर आओ, इधर बैठो। नहीं नहीं चाचा ठीक है। अरे आओ ना इधर, कोटा खाली है, इधर बैठो। अच्छा ठीक है चाचा। अरे पैर संभाल के आना, सूख जाने से पूरा पत्थर जैसा होता है। अच्छा ठीक है चाचा आ रहे। अब दुईजना बस्यो, निकाल्नु जरुरी छ। दुईजनाको कन्भर्सेसन हेर्नुहोस् है कसरी बात गर्छ, बसिरहेको छ पोजिसनमा। तो बेटा शहर में क्या काम करते हो? चाचा हम पढ़ाते हैं, टीचर है। अच्छा घर में कौन कौन है तुम्हारा? चाचा माँ है, बहन है, बहन की हाल ही में शादी हुई है, बेटी तो हमारी भी है। चाचा क्यों रो रहे? नहीं नहीं रो नहीं रहा, अपना भड़ास निकाल। ओहो भड़ास, उफ, हम लोग को वहाँ पे इसको भड़ास नहीं भटामस कहते हैं। त्यति नै बेला पेसेन्जर भोरी भएको एउटा गाडी आइपुग्छ। केटा नर्भस भाग्यो झाडीको पछाडि। चाचा त्यहीँ बसिरहेको छ, उल्टा कन्भर्सेसन गरिरहेको मान्छे। कहाँ हो बेटा, दरभंगा में बहुत गर्मी है क्या, आइसक्रिम पिघल गया, हमारा भी पिघल गया। पछाडिबाट केटाले चलाउँछ कराउँछ, चाचा ट्रेन गया, गइलो गइलो बेटा आवा आवा। ए भगवान कहाँ आइपुग्यो, अबे क्या हुआ बेटा? चाचा खुद का था, खुद को नजर नहीं आया। अब चाचाले जिस्काउँदै गीत गाउन थाले, पहली पहली बार हो जाता है यूं ही, अरे कहियों के साथ ये होता है, अरे दूसरों को खूब हंसाता है यही, अरे लगने वाले को यही रुलाता है। पैर उठाओ। ये तो कच्चा है, वो पुराना है, ये तो कच्चा है, वो पुराना है। Thank you very much.